भद्रगोलमा मैले क्यारेक्टर गर्दा काकु भएर मैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, ए गर्छु। एकैछिनपछि फेरि म एपिसोड डाइरेक्टर पनि हो, त्यसको एपिसोड डाइरेक्टरको रूपमा एक्सन कट भन्न आइपुग्छु। उहाँ एकदमै पुरानो, उहाँ हेर्दाखेरि उहाँले आफूले यस्तो मेन्टेन गर्नुभएको छ। मैले मेरो चाहिँ सहकार्यमा मैले दाई भन्नुपर्ने मान्छे धेरै कम हुनुहुन्छ, त्यो मध्ये एकजना निर्मल लामा हो। आज
धेरैले सोध्यो, धेरैले सोध्यो मुन्द्रा के हो,
आमामामा के साह्रो
नेपालको one of the best dancing group हो भीमफेदी गाइज, त्यसमा कुनै डाउट छैन।
अनि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब यहाँ काम भइरहेछ नि ट्याङ्की ट्याङ ट्याडै।
अहिले चाहिँ जाडो लागिरहेछ।
के कारणले भने न उनीहरूले हाम्रो सम्पत्ति खान्छ न हामीले उनीहरूको सम्पत्ति। हामी रिस किन राख्ने? यो रिस राख्ने भनेको नै यो हुन्छ नि।
मिलेर गर्नुपर्छ नि होइन।
अब खोइ त्यस्तो मान्छेहरू निस्किने रहेछ के। मान्छेको बानी के हुन्छ भने अब कामै पाएन भने कुखुरा कुखुरा जुदाएर मजा लिने मान्छे हुन्छ नि होइन। जे होस् आश्मा अब उसको त डान्सको त कुरै नगरौँ होइन, मान्छे पनि राम्री नै छ, उसलाई सुहाउने सरोजसँगै हो कि। कार्टुन क्रुले चाहिँ मेहनत एकदमै गर्छ है, धेरै गर्छ। हाम्रो पनि गर्थ्यो, अहिले अलि अल्छी भएको छ क्या।
ओके, अल्छी भएर त्यही भएर मोटा मोटा भएको छन् होइन।
हो त्यही भए हो होइन, त्यही हो।
म अल्छी भएर होइन, दसैँले गरेर मोटाएको।
तर होइन
हेलो गाइस, म हुँ प्रभात लामा र यो इन्टरटेन नेपाल र अब यहाँ भीमफेदी गाइस हुनुहुन्छ होइन। के छ हालखबर? आराम हुनुहुन्छ नि? सबैजना आराम हुनुहुन्छ?
बिन्दास।
बिन्दास। साथमा हुनुहुन्छ काकु केटा फाटा। यहाँ काकु मात्रै हुनुहुन्न, आज एज अ डिरेक्टर पनि हुनुहुन्छ यो गीतमा। आज के गीतको सुटिङ भइरहेको छ होइन? के छ दिपक सर खासमा चाहिँ यहाँ?
आज चाहिँ नेपाल आइडल, नेपालको शान बुद्ध लामाको गीत छ, बसन्त सापकोटाले सङ्गीत गर्नुभयो, मेलिना राई र बुद्ध लामाको चाहिँ डुएट
मेलिना राईको
म बिचमा बस्नु के अरे है, ल म बिचमा बस्छु ल।
सङ है।
ल ठ्याक्क मिल्यो होला अब।
अनि त्यस पछाडि त्यो गीतको म्युजिक भिडियोको सुटिङ भइरहेछ। हाम्रो सिनेमाटोग्राफर चाहिँ सुदीप बरालज्यूले चाहिँ खिचिरहनु भएको छ।
बराल
अनि एकदमै ह्यान्डसम, एकदमै ट्यालेन्टेड, मोस्ट ट्यालेन्टेड, अहिलेका एकदमै चर्चित भीमफेदी गाइजसँग चाहिँ हामीले यो म्युजिक भिडियो गरिरहेछौँ होइन।
देउसी नै हो कि
त्यस कारणले चाहिँ एकदम रमाइलो भइरहेछ। मलाई चाहिँ रमाइलो भइरहेछ, उहाँहरूलाई चाहिँ के छ थाहा छैन है। फेरि
खतरा रमाइलो भयो।
एकदम रमाइलो भइरहेछ नि होइन?
धेरै पछि हामीले नेपाली ड्रेस लगाएर नाच्न पाएको छौँ होइन। यो के सौभाग्य दिनुभएको हाम्रो दिपक सरले, हामी एकदमै खुसी छौँ।
प्रायः जसो चाहिँ के हुन्छ भने दिपक सरलाई चाहिँ भद्रगोलमा चाहिँ नि काकु एकदम क्षुद्र काकु त्यो
छुच्चो भनौँ न, छुद्र भनौँ, छुच्चो।
के त फटा भनेर गाली गरिहाल्ने होइन डिरेक्टर होइन। यो अलिकति यो के हो, दुई तिनवटा रोल छ कि के हो खास तपाईँको यो अलिकति
मेरो रियल लाइफको भूमिकाहरू धेरै छ कि भने होइन।
धेरै?
अब यस्तो छ, आफ्नो आफ्नो चाहिँ विधा अनुसार काम गर्नुपर्ने हुन्छ। भद्रगोलमा मैले क्यारेक्टर गर्दा काकु भएर मैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, ए गर्छु। एकैछिनपछि फेरि म एपिसोड डाइरेक्टर पनि हो, त्यसको एपिसोड डाइरेक्टरको रूपमा एक्सन कट भन्न आइपुग्छु। त्यसै गरी अब म्युजिक भिडियो गर्नु पर्दाखेरि 1 2 3 गो भन्न थाल्छु होइन। विभिन्न चाहिँ भूमिकाहरू लेख्नु पर्दाखेरि सुनसानमा बसेर चाहिँ एकदम साइलेन्टमा म लेखिरहेको हुन्छु।
दिपक सर अब यस्तो हुनुहुन्छ लेखक, अब विभिन्न सिनेमाको स्क्रिप्ट पनि लेख्नुहुन्छ होइन। त्यति मात्रै नभएर अब भीमफेदी गाईसँग पुरानो दोस्ती पनि छ।
पुरानो दोस्ती भीमफेदी गाइजसँगको, विशेष गरी निर्मल लामासँगको एकदमै पुरानो एट्याचमेन्ट।
निर्मल लामा के धेरै पुरानो मान्छे हो क्या हो?
उहाँ एकदमै पुरानो, उहाँ हेर्दाखेरि उहाँले आफूले यस्तो मेन्टेन गर्नुभएको छ। मैले मेरो चाहिँ सहकार्यमा मैले दाई भन्नुपर्ने मान्छे धेरै कम हुनुहुन्छ, त्यो मध्ये एकजना निर्मल लामा हो। आज म यो चाहिँ मिडिया मार्फत चाहिँ रिभिल गरिदिन्छु होइन।
भनेपछि निर्मल लामाको उमेर कति हो जनता जान्न चाहन्छ आजको दिनमा, प्रश्न बताइदिनुहोस्।
मैले दाई भन्नुपर्ने मान्छे मध्ये एकजना उहाँ।
भाइहरूलाई सोध्नु न,
त्यो भनिरहनु पर्दैन दाइको, दर्शकहरूले भनिदिनुहुन्छ। उमेर खुलाउने होइन नि होइन,
अनि दिपक दाईले चाहिँ उहाँलाई दाई भनेपछि यो त उमेर।
होइन ऊ चाँडो बुढा देखा हो क्या यो टेन्सन भएर। अब त्यत्रो स्क्रिप्ट लेख्छ त्यस्तो गर्छ।
टेन्सन होइन, दारी जुङ्गा पालेर हो।
उमेरको कुरा नगरौँ न अब यार, बिहा गर्नु भएको छैन, अब के के कुराहरू हुन्छ, अनेक कुराहरू हुन्छ नि, कहाँ उमेर सोधिरह प्रभात, त्यस्तो नगरौँ न।
ए
ओके, कस्तो भइरहेछ गीत चाहिँ, कस्तो भइरहेछ?
गीत
गीत त एकदम रमाइलो छ, गीत यति मिठो छ कि होइन एकदमै जे होस् यो गीत झुन्डिन्छ होला मान्छेको मुखमुखमा र डान्समा पनि धेरै राम्रो छ कि यो गीत, त्यही भएर
तपाईँको त्यो मुन्द्रा देखाइदिनु न दर्शकहरूलाई। आमामामा के साह्रो
धेरैले सोध्यो, धेरैले सोध्यो मुन्द्रा के हो।
दाइ, नचाउन कतिको गाह्रो भइरहेछ यहाँनिर, के छ?
नचाउन एकदमै सजिलो भइरहेछ। निर्मल लामा मसँग भइसकेपछि, भीमफेदी गाइज भइसकेपछि नचाउन गाह्रो भयो भने कसलाई नचाउन सजिलो हुने फेरि होइन। नेपालमा सबभन्दा नचाउन सजिलो हुने, सबभन्दा सजिलो काम गर्न सक्ने नै यो जति पनि धेरै ग्रुपहरू आएको छ, म त के भन्छु भने नेपालको one of the best dancing group हो भीमफेदी गाइज, त्यसमा कुनै डाउट छैन। उहाँहरू एकदमै स्ट्रगल गरेर अगाडिदेखि मिहिनेत गरेर आउनु भयो, एकैचोटि स्वाट्टै खरे जस्तो हिट हुनुभयो होइन, उहाँहरू नदी जस्तो चाहिँ हिसाबले आउनु भएको छ, मिहिनेत गरेर आउनु भएको छ। त्यसकारण best dancing group Bhimphedi guys.
एकछिन brake
मेरो गाडी आएछ है, तपाईँहरू कन्टिन्यू गर्नु होला भीमफेदी गाइजलाई, म चाहिँ तल गएँ ल।
ल त सर।
ओके, दिपक सर भर्खर जानुभएको छ। दिपक सर कतिको छुच्चो डिरेक्टरहरूले त कराउँछ नि त, तपाईँको तर्फबाट भन्नुहोस् त।
उल्टो चाहिँ कराउनु पऱ्यो।
उल्टो चाहिँ गराउँछ होला हामीले
हामीले नि कराउने हो,
नै गराएको, हामीले दाइ जस्तो होइन, अब अलिक फ्यामिली जस्तै भएर बसिया भएर अलिकति दाइलाई नै यसो ए दाइ हो दाइ भनेर चाहिँ भन्छ क्या हामीले चाहिँ त्यस्तो।
हामीले उल्टो चाहिँ कराएर गर्नुपर्छ।
मन जितिसक्नु भएको छ।
भोक लाग्यो गरिम भयो भनेर चाहिँ उल्टो
रेड बुल
ल ल ल, के भन्नुहुन्छ?
है म त पुरा मगाइहाल्ने हो, केही होइन भयो कि
भोक लाग्यो भने भोक लाग्यो भनिदिनु भयो।
एटोली हेर्दै हेरिरहँदाखेरि चाहिँ मलाई के भन्छ, देउसी खेल्नलाई हिँडेको, रातभरि नसुतेर उङ्गेर हिँडेको जस्तो देखिरहेको छ। अझ विशेष गरी उहाँको आँखामा हेरेर के
छैन।
होइन कि हस्पिटलमा बसेर हो क्या।
अब देउसी त अब तिहार गएर खेलिहाल्छ नि, घर गएर।
है। अनि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब यहाँ काम भइरहेछ नि, ट्याङ्की ट्याङ ट्याङ,
अहिले चाहिँ जाडो लागिरहेछ, त्यही हो।
सिधा कुराको सिधा एन्सर हो।
त्यो अब सुटिङ भने भइरहेछ, बिस्तारै सकिन्छ पनि होइन। अहिले चाहिँ जाडो भइरहेछ।
ओके, कतिको स्टेपहरू कुनै कुनै अलिकति स्ट्रङ, अलिकति हार्ड खालको स्ट्रङ स्टेपहरू छ कि छैन केसमा?
स्टेप नेपाली गीतमा अब कहाँ फुल नेपाली सङ सजिलो त कहाँ हुन्छ,
छैन, यसमा हामीले सिम्पल राम्रो गरेको छ
सिम्पल राम्रो जे होस् सबैलाई होइन, क्याची होस् भनेर गरे, तैपनि राम्रै छ जे होस्। हामी त प्र्याक्टिस गर्छौँ नि त, एक हप्ता दुई हप्ता प्र्याक्टिस गरेर आउँछ एउटा गीतको लागि, अनि सजिलो हुन्छ।
यो भीमफेदी गाइडलाई खासमा काठमाडौँमा चाहिँ भेट्न नसकिँदो रहेछ है।
हामीलाई भीमफेदी प्यारो भएर उतै बस्ने भएर हो कि।
फेरि उता घरमै बस्ने भएर होला क्या, त्यहीँ गाउँमै।
म कतिचोटि भीमफेदी गएँ होइन, त्यो तर नभेटिने, त्यहाँ पनि भेटिने, कहिले कहाँ कहिले मनाङ मुस्ताङ कहाँ के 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 हुँदो रहेछ।
तपाईँले कल गर्नुभएको थियो होइन, लगभग एक वर्ष हुन लाग्यो होला। हामी तिहारपछि गयो होइन, अस्ति मना उहाँले कल गर्नुभएको थियो कि, अनि हामी मनाङमा थियो नि त, त्यही भएर हो।
ओके, अहिलेसम्म कतिवटा जति पुग्यो नेपाल भिडियो गर्नुभएको छ?
छैन मैले
150 जति पुग्छ
छैन। अनुमानमा चाहिँ त्यही 150
दुई होइन, अब अफिसियल त कहाँ 150 पुग्नु, अफिसियल
सर्ट मुभीदेखि लिएर
हाम्रो सबै
सबै गरेर।
सबै गरेर 100-150 पुग्यो होला,
गरेर
ल म खोइ गनै छैन
100।
गनेको छैन, जस पुगिसक्यो भनिदिउ न, 100-150 लाखै पुगिसक्यो।
ओके, त्यो मध्येमा सबैभन्दा सम्झना आउने भिडियो चाहिँ होला नि कुनै कुनै, तपाईँको कुन छ?
मेरो।
कुन छ तपाईँको?
होइन, सबैको त एउटा सम्झना हुन्छ, मलाई त त्यो ऊ मनपर्छ क्या। होइन त्यो त कहाँ त्यो कभर त्यो भनेर हुन्छ, अफिसियलमा गऱ्यो भने त त्यो चल्यो चल्यो नै मनपर्छ कि, चल्यो चल्यो होइन होइन चल्यो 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 भने त्यो एकदम हाम्रो त्यो सुमी मोक्तानसँग गरेको फर्स्ट म्युजिक भिडियो, ज्ञानेन्द्र शर्माले फर्स्ट खिचेको हाम्रो भिडियो हो कि।
चल्यो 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 चल्यो। ए सुमी दिदीसँग गरेको
अनि त्यो भिडियो खिच्दाखेरि चाहिँ अलि दुःखै भएको थियो होइन, तर जब भिडियो आयो सोचेको भन्दा राम्रो क्या। हाम्रो प्रवीण श्रेष्ठज्यू दाइले एडिट गर्नुभएको, दाइले एडिटमा धेरै मिहिनेत गर्दैछ।
एडिटबाट राम्रो
अब त्यो गीत खासै चलेन होला मान्छेको नजरमा पनि, तर मलाई त्यो गीतले चाहिँ एकदम टच गर्यो क्या।
सम्झना छ।
ओके, चल्यो चल्यो चल्यो।
त्यो चल्यो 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 भन्ने राम्रो छ कि।
ओके, युट्युबमा सर्च गर्नु होला तपाईँहरू सबैजना होइन? होइन, तपाईँलाई चाहिँ
अनि त्यसपछि सरर पनि छ नि त है,
मलाई त सबै नै छ है। अब त्यस्तो सम्झना चाहिँ अब
एउटा एउटा सम्झना हुन्छ नि।
छैन
त्यस्तो त कुनै पनि छैन होइन। अब मनपर्ने पनि धेरै छ। अब सम्झना भएको त त्यही हामीले पहिला कभर गर्दाखेरि त्यो पोखरा गएर हामीले के अरे 3-4 जना मात्रै गएर गरेको भिडियो छ नि त्यो कभर, त्यो तिनीहरू चाहिँ किनकि त्यो टाढा गएर हामी अब पहिलोचोटि अब फर्स्ट टाइम अब ग्रुप हुँदाखेरि पहिला जमानामा योभन्दा लगभग कति 6-7 वर्ष अगाडि होला है, त्यो टाइममा जाँदाखेरि त्यो चाहिँ एकदम मेमोरी फुल जस्तो लाग्छ, किन हामी 4जना रमाइलो गरेको थियौँ नि त धेरै।
त्यो कभर त्यो त छैन युट्युबमा छैन।
अनि त्यही रमाइलो त्यही चाहिँ मेरो चाहिँ लाइफको नै अब त्यही जस्तो लाग्छ मलाई चाहिँ मेमोरी।
तपाईँलाई चाहिँ
मेरो त अल टोटल फुल इन्टरटेनमेन्ट।
सबै सर्टकट तपाईँको चाहिँ
मेरो पनि त्यही पुरानो पुरानो भिडियोहरू मात्र हो अलि, पुरानो त सबै राम्रो लाग्छ मलाई।
त्यसमध्ये पनि मन परेको हुन्छ नि, सबै राम्रो लाग्छ। तपाईँलाई चाहिँ
नयाँ मन नपर्ने
अब मलाई त
नयाँ मन नपर्ने कुरा है,
नयाँ पनि राम्रो छ होइन भन्नाले पुरानो त अब त्यो अलि छुट्टै हुन्छ नि त।
पुरानो पुरानो कुराहरू त यादगार हुन्छ नि।
भन्नाले अब कहिलेकाहीँ स्याड हुँदाखेरि, कहिले के हुँदाखेरि म चाहिँ प्रायः गएर पुरानो भिडियोहरू हेर्छु कि, अनि सोध्छु नि, अनि यस्तो मेहनत गरेर आएको छ होइन, सानो कुरामा किन अड्किने भन्छ, फेरि मन हलुङ्ग हुन्छ।
मलाई पनि त्यो,
अनि त्यही त
मलाई नि पुरानो भिडियो हेरेर बसेपछि त्यहाँ
एउटा मोटिभेसन आउँछ।
आउँछ, मोटिभेसन आउँछ।
आनन्द लाग्छ क्या।
ओके, तपाईँलाई चाहिँ कुन चाहिँ
म बाहिर हुँदाखेरि बस त्यो एउटा त्यो कभर गरेँ नि के त त्यो रेशम फिरिरी भन्ने त्यो चाहिँ एकदम बवाल लाग्छ।
ए हामीले होइन ऊ छैन, ऊ बाहिर थियो त्यतिखेर।
त्यो चाहिँ म छैन होइन, तैपनि त्यो बेला बाहिर हुँदाखेरि चाहिँ एकदम चुकचुक चुकचुक लाग्ने चाहिँ त्यो चाहिँ एकदम
रेशम
त्यो हेरेर चुकचुकाउनु भयो? रिसेन्टली कार्टुन क्रुसँग पनि यो टिमअप भएको थियो कि है, त्यो अलिकति किनभने डान्स क्रुहरू भएपछि किनभने एकअर्काको कम्पिटिटर मानिन्छ होइन, हेर्दाखेरि चाहिँ यस्तो बाटोमा स्वाट हान्ने गोरु जस्तो क्या त्यस्तो भएर पनि हिँड्ने, तर पनि एउटा
यस
छैन त्यस्तो।
टिमअप भयो। तर भीमफेदी गाइजको अरू धेरै टिमहरूमा पनि टिमअप भएको देखेको छु मैले गीतमा होइन।
धेरैसँग छ, किनभने उहाँहरूले अफर गर्नुहुन्छ, अफर गरेपछि नाइ किन भन्ने त, के कारणले भन्ने, न उनीहरूले हाम्रो सम्पत्ति खान्छ न हामीले उनीहरूको सम्पत्ति, हामी रिस किन राख्ने? यो रिस राख्ने भनेको नै यो हुन्छ नि।
मिलेर गर्नुपर्छ नि होइन।
अब खोइ त्यस्तो मान्छेहरू निस्किने रहेछ के। मान्छेको बानी के हुन्छ भने अब कामै पाएन भने कुखुरा कुखुरा जुदाएर मजा लिने मान्छे हुन्छ नि होइन, किरा किरा जुदाएर के गर्छ मजा लिने, त्यस्तै सोच सबै विश्वमै छ क्या। तर हामी चाहिँ त्यस्तो हेट गर्ने त्यस्तो भनेको चाहिँ अह
त्यस्तो छैन, हामी सबैसँग मिल्ने हो।
तपाईँलाई कस्तो लाग्यो कार्टुन क्रुसँग काम गर्दाखेरि?
मलाई त रमाइलो लाग्यो। जस त्यत्रो हामी कति हप्ता अब होइन, एक हप्ता जति नै होला नि होइन।
होइन, एकदमै फ्यामिलियरै हो कि अब फ्यामिली जस्तै पछि मजा आयो कि एकदमै। उनी त्यही बस्यो,
हुन त कुरा हामी हुन त पहिलादेखि भइरहेको होइन दाइ, हामी गर्नुपर्छ भनेर त अब लगभग 2 वर्ष अगाडिदेखिबाटै भएको होइन।
कुरा चाहिँ पहिलादेखि हुन्थ्यो होइन,
जस बल्ल बल्ल उता उनीहरू पनि बिजी, आफ्नै अब उनीहरूको पनि प्रब्लमले गर्दाखेरि हाम्रो पनि यता प्रब्लमले गर्दाखेरि बल्ल बल्ल जुरेर त्यो यो भिडियो चाहिँ जे होस् हामीले जे होस् गरौँ, अब जसरी भए पनि गर्नै पर्छ भनेर अब सबै कामलाई हाम्रो भएको कामलाई पछाडि सारेर उनीहरूले पनि आफ्नो भएको कामलाई पछाडि सारेर गरेको हामीले त्यो
गरौँ गरौँ भनेर गरे
ओके, जस्तै कि कार्टुन क्रुमा आश्मा छ होइन, एउटी होइन सुन्दरी, एउटी सुन्दरी छन्, त्यो आश्मालाई भीमफेदी गाइजमा राख्यो भने कसको जोडी बनाउन सुहाउँछ?
भिडियो चाहिँ।
ल निर्मलले
सबैको होइन, प्राय अब क्यारेक्टर अनुसार त सबैको सुहाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हामीलाई त सुहाउँदैन,
त्योभन्दा अब क्यारेक्टरमा कसलाई अब सुहाएको छ त्यसलाई राख्दा सुहाइहाल्छ अब।
कसलाई सोच्छ भन्थ्यो म पिम्फेदी गाइजलाई।
तपाईँ कसलाई कसलाई?
नै सुहाउँछ कि होइन?
राम जे होस् आश्मा अब उसको त डान्सको त कुरै नगरौँ होइन, मान्छे पनि राम्री नै छ, उसलाई सुहाउने सरोजसँगै हो कि।
ओके सरोज हेर्दैछ भनेदेखि होइन आश्माको बारेमा भनिरहनु पर्छ, सबैजनासँग
होइन, सबैजनासँग सुहाउँछ, सबैजना
उनीहरू पनि एकदम ऊ क्या अब हुन्छ नि मिलनसार क्या, ए हाँस्ने जिस्किने
सुहाउँछ होइन।
कति
कार्टुन क्रुबाट के सिक्नुभयो तपाईँले?
ए बिन्दास पारेको छ उनीहरू पनि पुरा।
के सिक्यो?
सिकाइ चाहिँ के सिक्नुभयो उहाँहरूको ग्रुपहरूबाट चाहिँ काम गर्ने स्टाइलबाट केही छ कि उहाँहरूबाट राम्रो पोइन्ट चाहिँ?
लर्निङ चाहिँ के गरेँ त? लर्निङ अब उनीहरू अब होइन के अरे डान्सहरू चाहिँ जे होस् एकदम प्र्याक्टिस गर्दो रहेछ उनीहरूले होइन।
हो त्यही हो, मैले मेन हाम्रो भन्दा मेहनत धेरै गर्छ क्या, त्यही हो।
मेहनत गर्छ धेरै, जस मेहनत गर्छ जे होस्।
कार्टुन क्रुले चाहिँ मेहनत एकदमै गर्छ है, धेरै गर्छ। हाम्रो पनि गर्थ्यो, अहिले अलि अल्छी भएको छ क्या।
ओके, अल्छी भएर त्यही भएर मोटा मोटा भएको छन् होइन।
हो त्यही भए हो होइन, त्यही हो।
म अल्छी भएर होइन, दसैँले गरेर मोटाएको।
तर होइन त्यही हो कुरा चाहिँ।
ओके, अल the best. यहाँ सुटिङ भइरहेको छ होइन अब भीमफेदी गाइजको।
हजुर
ओके, सुदीप सर पनि क्यामेरामा हुनुहुन्छ होइन। यहाँ दाइ के चाल खबर? आउनु न यतातिर होइन।
यसो अनुहार देखाइदिनु न, कस्तो लजाएको
अहिले यो रातो टिका टलक्क टल्क्यो भने चाहिँ उहाँले चाहिँ क्यामेरा गरिरहनु भएको छ। अब दाइ एकदमै राम्रो, अब धेरै मुभीहरू गरिरहनु, भर्खर क्याप्टेन पनि सक्नुभयो अरे।
भर्खर क्याप्टन पनि सक्यो।
ओके, क्याप्टेन मुभीको पनि क्यामेरा चाहिँ सिनेमेटोग्राफर उहाँ नै हुनुहुन्छ। दाइ कस्तो भइरहेछ अहिले?
आजको काम पनि एकदम राम्रो भइरहेछ होइन। अब अलमोस्ट सकिनु पनि लागिसक्यो। जे जति काम भयो एकदम राम्रो भयो।
भीमफेदी गाइज कतिको बदमास हो सेटमा?
सेटमा होइन, बदमास भन्दा पनि नटी भन्नुपर्छ होइन।
नटी नटी हुन्छ नि, एकदमै त्यो चकचके हुन्छ नि।
नटी साथीहरू हुनुहुन्छ, अलिअलि नटी हुनुहुन्छ।
एकजना हो।
भनिदिनु न को हो?
हामी टिमको बन्डिङ भन्छु म त होइन। हामी रमाइलो गरेर काम गर्छौँ, रमाइलो गरेर गरेको कामहरू चाहिँ एकदम बेस्ट निस्किन्छ।
आज अब कति बाँकी छ, कति सुटिङ भइसक्यो?
अब 15-20% मात्रै बाँकी होला काम, अब सकिन लाग्यो।
वा, ओके, मैले टाइम लिइरहेको छु है, त्यही भएर thank you so much हजुरलाई टाइम दिनुभएकोमा।
हो, you must welcome.
Okay, अब यो ठिक छ, अब मैले धेरै समय लिइनँ।
हजुर
हजुर हजुर
Bhimphedi guys all the best. Dashain पनि मानिसक्नुभयो, तिहारको धेरै धेरै शुभकामना तपाईँहरू सबैजनालाई।
thank you. हजुर तपाईँलाई पनि दाइ धेरै धेरै ह्याप्पी दिवाली सबैजनालाई।
तपाईँलाई र अल दर्शकहरूलाई, र हाम्रो प्रभातजीलाई धेरै साँच्चै हो।
यहाँ युट्युब च्यानल हेरिदिनु भइरहेको धेरै
केही भन्नु चाहनुहुन्छ कि?
अब के भने यहाँसम्म आइदिनु भयो, सोधिदिनु भयो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन।
अब यो ड्रेसमा इन्टरभ्यू दिनु पाउनु चाहिँ एकदम रहर थियो मलाई होइन। आज नेपाली ड्रेसमा चट्ट आउनु भयो, त्यही हो।
पुरा भयो सपना मेरो।
पुरा भयो सपना मेरो, त्यही हो।
ओके, गीत चाँडै आउँदैछ र यो कुन गीत हो, के गीत हो अलिकति भन्नु न।
गीतको बोल छ रातो टिका निधारमा। अब दिपक सरले भन्नुभयो हाल्यो होइन, हाम्रो के अरे बसन्त सापकोटाज्यूले सङ्गीत गरेको, मेलिना राई र बुद्ध लामाले गाएको गीत हो, एकदमै मिठो छ।
बुद्ध लामा।
तपाईँहरूलाई 100% मनपर्छ यो गीत चाहिँ।
ओके, मनपर्छ हेर्नु होला र लाइक पनि, कमेन्ट पनि, सब्सक्राइब पनि सबै गर्नु होला। र अन्त्यमा मैले अघि जोडिहाल्नु पर्ने लाग्यो, यो भीमफेदी गाइजमा एउटी राम्री डान्स गर्ने एक केटी भइदिएको भए कति राम्रो हुन्थ्यो होला।
केटी हामीले हिजो पनि कुरा गरेन यसको, हिजो
अहिले म जस्तो भए नि यस्तै राम्रो हुन्थ्यो।
होइन, त्यस्तो भन्नाले अब जुन हामी जुन ठाउँमा हुर्क्यो, जुन ठाउँमा त्यहाँ त्यति अलाउड छैन नि त केटीलाई होइन। अब अझै हुन्छ नि त्यस्तो छैन। अब जति हामीले सिकायो त्यो बहिनीहरू अब ठुलो भएपछि कोही पढाइको सिलसिला, कोही जागिर, कोही बिहे गरेर जाने, यस्तो धेरै भयो कि कोही अब भागेर जाने, होइन, यस्तो धेरै भयो, त्यही भएर हुन्थ्यो होला उनीहरूले कन्टिन्यू गरे भए। अनि फेरि खुलेर आउँदैन नि त गाउँकोहरू त प्रायः।
ओके, भ्याकेन्सी अनाउन्समेन्ट गर्दैछौँ हामी यहाँनिर भीमफेदी गाइजको लागि एउटा एकदमै राम्रो कुशल नाच्ने
जहिले पनि हाम्रो लागि त खुल्लै छ नि भ्याकेन्सी होइन, चेन्ज गरेर गरिरहेको छ हामी,
भ्याकेन्सी ओपन गर्नु पऱ्यो।
आउँछ एक दुई दिन गर्छ फेरि जान्छ होइन, फेरि एक दुई दिन आउँछ,
सजिलै चलिरहेको
त्यो चाहिँ फाइदाको कुरो रहेछ हो कि हो?
त्यो चाहिँ फाइदाको कुरा हो।
रमाइलो हुन्छ नि त उनीहरूसँग पनि, सबैजनासँग गर्न पाउँदाखेरि।
र जस सबैजनासँग एक्सपिरियन्स चाहिँ बटुलिरहेको छ हामी, सबैजनासँग रमाइलो लाग्छ मलाई।
अस्ति हामीले हाम्रो रिमा विश्वकर्मा होइन, उसँग गर्ने र अस्ति फर्स्टचोटि गऱ्यो उसँग, एकदमै रमाइलो,
हामीलाई पनि रहर हुन्छ नि होइन, को कोसँग गर्ने होइन, पुरा हुन्छ नि होइन, दाइ पनि
एकदम रमाइलो भयो के।
ओके, एकदमै कुल गाइज, भीमफेदी गाइजसँग कुराकानी भयो।
उतातिर।
अझ धेरै टाइम लिन सकिन्थ्यो, अब यहाँनिर कुराकानी मैले धेरै नलिई समय लिइनँ होइन। तपाईँहरूको अल the best, shooting एकदम राम्रो रहोस्। मैले सुनेअनुसार उहाँको चाहिँ बुवा चाहिँ बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, गेट वेल सुन बुवाको लागि होइन।
Thank you.
Okay okay, thank you so much Bhimphedi guys.
होइन। Okay, thank you, bye bye.
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Subscribe गरिदिनु होला है उहाँलाई।
Bye bye.
Okay bye.
By.
ल